नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको अर्को भिडियोमा। आजको भिडियोमा हामी नेपाली क्रिकेट सम्बन्धी केही महत्त्वपूर्ण अपडेटहरू लिएर आएका छौँ। सुरुवातमा कुरा गरौँ दिपेन्द्र सिंह एरीको। एनपिएलमा उत्कृष्ट प्रदर्शन गर्दै कार जित्न सफल भएका दिपेन्द्र सिंह एरीले उक्त कार अब आफ्नो बनाउनको लागि 15,50,000 कर तिर्नुपर्ने भएको छ। दिपेन्द्रले उक्त कार आकस्मिक लाभांश अन्तर्गत तिर्नुपर्ने भएको हो। यदि सरकारले चाहेमा उनलाई उक्त कर छुट दिन पनि सक्छ, तर खेलाडीहरूलाई कर छुट हुन पनि आवश्यक छ। दिपेन्द्रको स्थिति के छ हेर्न सक्छन्, तर अलि आर्थिक अवस्था न्यून भएका खेलाडीले यस्तो पुरस्कार जितेमा उनीहरूले आफ्नो पुरस्कार प्राप्तिका लागि नै ऋण काटेर यही पुरस्कार आफ्नो बनाउनु पर्ने अवस्था आउन सक्छ। त्यसैले एक खेलाडीलाई कर छुट हुन आवश्यक छ। दिपेन्द्रलाई पनि छुट मिलोस्, हामी यही चाहन्छौँ। त्यस्तै Nepali left arm spinner Lalit राजवंशीले रोचकको गुनासो व्यक्त गरेका छन्। उनले एक अन्तर्वार्तामा प्रधानमन्त्री कपमा आफूले प्लेयर अफ the tournament हुँदा पनि पुरस्कार अन्तर्गत बाइक पाउनुपर्नेमा उक्त बाइक अहिलेसम्म पनि नपाएको गुनासो व्यक्त गरेका छन्। यो एउटा लाजमर्दो विषय हो। ललितलाई छिटै बाइक उपलब्ध गराइयोस्। हामी उक्त बाइक कम्पनीलाई भन्न चाहन्छौँ, यदि दिन सकिँदैन भने घोषणा पनि गर्न पर्दैन। त्यस्तै एनपिएलमा उत्कृष्ट प्रदर्शन गरेका अलराउन्डर कुशल मल्ल युएईको IL T20 league खेल्ने भएका छन्। 11 जनवरीबाट सुरु हुने IL T20मा नेदरल्यान्डका अलराउन्डर ब्यास डी लेड चोटका कारण नखेल्ने भएपछि उनको सट्टामा कुशल मल्ल डेजर्ट भाइपरमा अनुबन्धन भएका छन्। अब उनी कति रकममा अनुबन्धन भए भन्ने कुरा खुलेको छैन। त्यस्तै दिपेन्द्र सिंह एरी यसअघि नै गल्फ जायन्ट्स टोलीबाट रिटेन भएका छन्। अब कुरा गरौँ लाइभको। यो खेलको लाइभको कुरा गर्ने हो भने नेपालमा हामीले सोनी 6 च्यानलबाट सजिलै हेर्न सकिन्छ। साथै विभिन्न एप्स एन्ड वेबसाइटहरूबाट पनि हेर्न सकिन्छ। साथै यो लिगका लागि नेपाली दुई खेलाडीहरूलाई शुभकामना। जय नेपाल, जय नेपाली क्रिकेट। धन्यवाद।